छ हजुरलाई रुद्रावती न्युजमा।
हजुर हजुर, धन्यवाद।
कहाँदेखि आउनु आएको थियो नि अहिले?
ए, म खैरेनीबाट बुर्तिवाङ जाँदैछु।
बुर्तिवाङ जाँदै।
हजुर
खास गरेर यो दहरे खोलामा अहिले आयो हजुर, हामी उपस्थित भएका छौँ। सत्यवती गाउँपालिका 6 मा बग्ने दहरे खोला बर्खायाममा धेरै शास्ति भोग्नुपर्छ, यहाँ गाडीहरू बगाउँछ यस खोलाले।
हजुर।
अहिले यो पुल बन्दैछ, यो पुलको बारेमा बताइदिनुहोस् हजुर।
अब यो खोलामा बर्खामा एकदमै शास्ति भोग्नुपर्ने अवस्था थियो।
हजुर
अहिले यो पुल बन्दैछ, निर्माणाधीन अवस्थामा छ।
हजुर।
एकदमै यहाँको जनताहरूलाई एकदमै यसले आउँदा दिनहरूमा खोलाबाट एकदमै मुक्त गराउनेछ भन्ने एउटा सन्देश दिएको छ।
नमस्कार, सामाजिक सञ्जालको माध्यमबाट रुद्रावती न्युज हेरेर बसिरहनुहुने समस्तका आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीप्रति म नमस्कार टक्राउन चाहन्छु। आज हामी उपस्थित भएका छौँ रिणी रुद्रबिनी वामी सडक खण्ड सत्यवती गाउँपालिका 6 मा पर्ने दहरे खोलादेखि हामी उपस्थित भएका छौँ। धेरैको चासो गुनासो थियो यो ठाउँमा पुल बन्दै गरेको छ, कति बनेको छ, के छ भनेर त्यो चासो गुनासो हामी मेटाउनको लागि आज हजुरहरूको माझमा उपस्थित भइसकेका छौँ। भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, भिडियो कुन सहरबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। भिडियो अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। हामी यहाँका चालक सहचालकज्यूसित पनि हामी विस्तृत रूपमा कुराकानी गर्नेछौँ। अगाडिपट्टि म हजुरहरूलाई विस्तृत रूपमा देखाइरहेको छु। यहाँ देख्न सक्नुहुन्छ यसरी पुलहरू बनिरहेको छ। यहाँ देख्न सक्नुहुन्छ यसै गरी यसै गरी यसै गरी यसै गरी यहाँ देख्न सक्नुहुन्छ। यो पुलको लम्बाइ 40 मिटर लम्बाइ पुल बन्दै गरेको छ। यो ढलानको लागि अब केही मात्रामा काम बाँकी छ भने केही दिनमा ढलाइ हुनेछ भन्ने हामीलाई समाचार पनि प्राप्त भएको छ। त्यसै गरी हामी यहाँ शिलान्यासको क्रममा पनि यहाँ आएका थियौँ। सांसद डाक्टर चन्द्र भण्डारीज्यू लगायत अन्य पदमा पाल्नुभएका राजनीतिज्ञहरू पनि आउनुभएको थियो। हामीले त्यति बेला पनि भिडियोहरू क्याप्चर गरेका थियौँ। कस कसले त्यो भिडियो देख्नुभयो, कस कसले देख्नु भएन, देख्नुभएको छैन भने रुद्रावती न्युज युट्युब च्यानलमा त्यो भिडियो रहेको छ, त्यहाँ गएर हजुरहरूले देख्न सक्नुहुन्छ। अहिलेको अवस्था यस्तो छ, यो दहरे खोलाको अवस्था यहाँ देख्न सक्नुहुन्छ। म हजुरहरूलाई विस्तृत रूपमा देखाइरहेको छु। विशेष गरी स्वागत छ हजुरलाई रुद्रावती न्युजमा।
धन्यवाद।
विशेष गरी यो बाटोमा कति वर्षबाट हजुर ओहोरदोहोर गर्नुहुन्छ नि?
2-2.5 वर्ष।
2-2.5 वर्ष। यहाँ जब बर्खायाममा कति शास्ति भोग्नुहुन्थ्यो त्यो केही बताइदिनुहोस् न हजुरले।
बर्खामा त भइहाल्छ।
भइहाल्छ। अझ विस्तृत रूपमा जस्तो गाडीहरू फसिँदाखेरि कति बेला पर्नु भएको थियो हजुर?
हजुर हजुर,
के थियो त्यति बेला, कसले सहयोग गर्थ्यो स्थानीय सरकार?
आफू आफै हो।
आफू आफै। जसरी अहिले यो पुलहरू अब यहाँ केही दिनमा ढलाइ हुनेछ भन्ने हामीलाई समाचार प्राप्त भएको थियो, त्यसरी हामी यसभन्दा पहिला शिलान्यासको समयमा पनि आएर हामीले रिपोर्टिङ गरेका थियौँ। अहिले अब पुल ढलाइ हुँदैछ, हजुरलाई कस्तो लागेको छ, के भन्नुहुन्छ?
राम्रो लाग्छ।
राम्रो लाग्छ। कहाँ जाँदै हुनुहुन्छ अहिले हजुर?
मर्छ जाने।
हजुरको यात्रा शुभ रहोस्। रुद्रावती न्युजमा दुई चार शब्द राखिदिनु भयो, धेरै धेरै धन्यवाद। यहाँ हामी चालकज्यूसित कुराकानी गरिसके पश्चात यता तलपट्टिको दृश्य हजुरहरूको माझमा राखिरहेका छौँ। यहाँ देख्न सक्नुहुन्छ बर्खायाममा कस कसले देख्नुभएको थियो, गाडीहरू फसिने गर्थे, ट्रकहरू फसिने गर्थे। यहाँ म हजुरहरूलाई थोरै जुम गरेर देखाउन चाहेँ। देख्न सक्नुहुन्छ उल्ले खोलाको बजार यहाँ देख्न सक्नुहुन्छ। म हजुरहरूको माझमा राखिरहेको छु। हामी आज यहाँ आएर भिडियो बनाउँदै गर्दाखेरि यहाँका चालक सहचालकज्यूसितै हामी कुराकानी गर्ने जमर्को गरिरहेका छौँ। अहिले यो खोलो सानो रहेको छ, सुक्खा रहेको छ भन्दा पनि फरक पर्दैन। अहिले बाटाघाटाहरू धुलाम्य छन्, हिलाम्य छैनन् भनिन्छ, त्यस्तै धुलो उडिरहेको छ। जता पनि हामी यात्राको लागि धेरै कठिनाइ भोग्नुपर्छ। यहाँ देख्न सक्नुहुन्छ यो दहरे खोलाको पुल यसरी बन्दैछ। स्वागत छ हजुरलाई रुद्रावती न्युजमा। यो बाटोमा यात्रा कति वर्षदेखि यात्रा गर्नुभएको नि?
5 वर्ष।
5 वर्ष भयो। जस्तो बर्खायाममा हजुर यात्रा गर्दाखेरि कति दुःख शास्ति भोग्नु भएको छ?
त्यसमा त एकदमै दुःख हुन्छ, गाडी खसेर उठ्ने, काम गर्नुपर्ने अवस्था हुन्छ।
हजुर,
यो एकदमै समस्या।
कस्तो छ अहिले बाटोघाटोमा यात्रा गर्दाखेरि कतिको सहज छ हजुर? कहाँदेखि कहाँको यात्रा गर्नुहुन्छ नि यो 5 वर्षको अन्तरालमा?
म भोपालदेखि
बुटवलसम्म यात्रा गर्दै गर्दाखेरि बाटोमा के असहज सहज के छ नि, जो जनप्रतिनिधिहरूले हेरेर सुधार्नु पर्ने चिजहरू के छन् हजुर?
बाटो त अब यो तपाईँको खैरेनीदेखि माथि अनि तपाईँको खैरेनीदेखि माथि अब यो भुवाजीदेखि तलको
पोखरी।
ठाउँमा पुलहरू बन्दैछन्, गिरी खोला, नादिया खोला, अब यो दहरे खोला भयो, त्यसै गरी यिन चारवटा पुलहरू बन्दैछन्। यस बारेमा के भन्न चाहनुहुन्छ? खास गरेर यो दहरे खोलाको बारेमा यहाँ यति दुःख सास्ती हामी आएर पनि रिपोर्टिङ गर्ने गर्छौँ। बर्खायाममा गाडीहरू फसिएको देख्दाखेरि हामीलाई चाहिँ धेरै दुःख लाग्थ्यो। अहिले पुल बन्दैछ यस्तो सरर लाएर, अब के भन्नुहुन्छ?
त्यसमा चाहिँ सर अब बाटो एकदम छिटोभन्दा छिटो बन्न पऱ्यो।
हजुर
यो पुल पनि अब हामीलाई एकदमै सास्ती भोग्न परेको छ। यो पुल चाहिँ यो असार मसान्तसम्म चाहिँ यो पुल सुचारू।
नै असारमा हजुरलाई मैले जानकारी दिन चाहन्छु, असार मसान्त नै चैत मसान्तसम्म भागवत गिरीले हामीले यो शिलान्यासको क्रममा आएर हामीले अन्तर्वार्ता लिएका थियौँ। चैत मसान्तसम्म हामी गाडी गुडाएरै छोड्छौँ भन्नुभएको छ, तर काम चाहिँ तीव्र गतिमा भइरहेको छ। अझै पनि के भन्न चाहनुहुन्छ यसै पुलको बारेमै सोध्न चाहन्छु म।
यो पुल चाहिँ अब एकदमै यो बर्खायाम हुनुभन्दा पहिल्यै उद्घाटन भयो, पुल चाहिँ सुचारू हुनु पऱ्यो।
हजुर
अनि अहिलेसम्म हामी हरेक सास्ती भोग्यौँ, यो गाडी नै बगायो।
हजुर
अहिलेको अब तपाईँहरूलाई थाहा भएकै कुरा हो होइन, गाडी नै बगायो।
हजुर
अनि माथि पल्ला फाट्ने बाटो पनि पुल पनि छिटो बन्न पऱ्यो, यो पुल पनि बन्न पऱ्यो।
हजुर
अब हामी व्यवसायिकहरूले एकदमै दुःख पाएका छौँ। अब यहाँ चाहिँ बिरामीहरू, सुत्केरीहरू, अब यस्तो अवस्थामा तपाईँले यहीँबाट मान्छेहरू फर्काएर फेरि पोखरा यता के अरे पोखरा बागलुङ लाने क्रम यस्ता कामहरू पनि भए।
हजुर
र यो जसले काम गर्दै हुन्छ ठेकेदार होइन, त्यहाँका चाहिँ बजेट हाल्ने माननीयज्यूहरू जो हुनुहुन्छ यस बाटो चाहिँ एकदम छिटोभन्दा छिटो सुचारू गरिदिनु होला।
हजुर हजुर हजुर। आफ्नो अमूल्य समय खर्चेर यसरी दुई चार शब्द राखिदिनु भयो, धेरै धेरै धन्यवाद। कहाँ जाँदै हुनुहुन्छ अहिले?
मेरो नाम चाहिँ मदन विक।
हजुर,
मेरो घर चाहिँ बागलुङ जिल्ला ढोरपाटन नगरपालिका वडा नम्बर 9 ढोरपाटन।
ढोरपाटन जाँदै। हजुरको यात्रा शुभ रहोस्, धन्यवाद। स्वागत छ हजुरलाई रुद्रावती न्युजमा।
हजुर हजुर, धन्यवाद।
कहाँदेखि आउनु आएको थियो नि अहिले?
ए म खैरेनीबाट बुर्तिवाङ जाँदैछु।
बुर्तिवाङ जाँदै हुनु।
हजुर
खास गरेर यो दहरे खोलामा अहिले आयो हजुर, हामी उपस्थित भएका छौँ। सत्यवती गाउँपालिका 6 मा बग्ने दहरे खोला बर्खायाममा धेरै शास्ति भोग्नुपर्छ, यहाँ गाडीहरू बगाउँछ यस खोलाले।
हजुर।
अहिले यो पुल बन्दैछ, यो पुलको बारेमा बताइदिनुहोस् हजुर।
अब यो खोलामा बर्खामा एकदमै शास्ति भोग्नुपर्ने अवस्था थियो।
हजुर
अहिले यो पुल बन्दैछ, निर्माणाधीन अवस्थामा छ।
हजुर
एकदमै यहाँको जनताहरूलाई एकदमै यसले आउँदा दिनहरूमा खोलाबाट एकदमै मुक्त गराउनेछ भन्ने एउटा सन्देश दिएको छ।
हजुर
यो खोलामा चाहिँ विभिन्न बर्खामा चाहिँ विभिन्न गाडीहरू लगायत पैदल यात्रीहरूलाई विभिन्न धेरै किसिमको शास्ति भोग्नुपर्ने अवस्था थियो।
हजुर हजुर। जस्तो जनप्रतिनिधिहरूले मेरा भिडियो पनि हेर्ने गर्नुहुन्छ हजुर, यहाँ खैरेनीबाट लगायत अहिले बुर्तिवाङ जाँदै हुनुहुन्छ, बाटो बाटोमा यात्रा गर्दाखेरि जनप्रतिनिधिहरूले केही अझै कठिनाइ जस्तो कामहरू गर्नुपर्ने कामहरू के छन्, के हजुरको यादमा केही छन् भने बताइदिनुहोस् न। जस्तो ठाउँ ठाउँमा अझै पुलहरू बन्नुपर्ने छ, यो बाटो यति धुलाम्य छ, ठाउँ ठाउँमा हेर्दाखेरि विकसित देशमा देख्दाखेरि बाटाघाटा कति सहज हुन्छन्, हाम्रो देशमा यति असहज छ, यसबारेमा के भन्न चाहनुहुन्छ हजुरले?
हजुर, एकदमै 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 अब विकासको सन्दर्भमा अब हुन त विकास आफ्नो चरणमा हुन्छ, तर पनि अब यो धुलो बाटोमा चाहिँ कहीँ कतै पहिरो जाने, त्यसलाई समयमा चाहिँ त्यसको समाधान नहुने, अनि त्यसले गर्दाखेरि विभिन्न यो राजमार्गमा चाहिँ एकदमै त्यस्तो किसिमको अवरोधहरू सिर्जना भइरहन्छ।
हजुर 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 हजुर
त्यसका बावजुद अब जनप्रतिनिधिहरूले चाहिँ एकदमै यसका लागि अब अन the spot त्यसलाई निरीक्षण गरेर त्यसलाई जति सक्दो चाँडो हुन्छ अब अथवा पालिकाका साधन स्रोत मार्फत त्यसलाई निकास दियो भने यहाँका जनताहरूको लागि एकदमै राम्रो हुनेछ।
हजुर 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 हजुर। आफ्नो अमूल्य समय खर्चेर रुद्रावती न्युजमा दुई चार शब्द राखिदिनु भयो, धेरै धेरै धन्यवाद। कहाँ जाँदै हुनुहुन्थ्यो हजुर?
हजुर हजुर, हस् हस्, धन्यवाद हजुरलाई।
कहाँ जाँदै हुनुहुन्थ्यो भर्खर?
म बुर्तिवाङ हिँडेछु
बुर्तीमा। हजुरको यात्रा शुभ रहोस्, धन्यवाद धन्यवाद।
एकदम। हजुर, हस्।
स्वागत छ हजुर रुद्रावती न्युजमा हजुरलाई।
धन्यवाद।
कहाँदेखि आउनु आएको थियो?
हामी अहिले बुटोलदेखि आउँछौँ।
यो सत्यवती गाउँपालिका 6 मा पर्ने दहरे खोलाको बारेमा बताइदिनुहोस्। यो खोलाको बारेमा के भन्न चाहनुहुन्छ? बर्खायाममा धेरै दुःख दिएको हुन्छ, हजुरले के भन्न चाहनुहुन्छ?
अब यो बर्खाको न्युज हेरे अनुसार थाहा भए अनुसार त दुईवटा गाडी यहाँ बगेको या गाडी फसेको देखिया थियो।
हजुर
हामी त कहिले काहीँ आउने आउँदा रङ्ग रमाइलै लाहा।
हजुर। अहिले कहाँ जाँदै हुनुहुन्छ?
हामी यहाँ सोता जाँदै।
सोता जाँदै हुनुहुन्छ। जस्तो यो अहिले अब बर्खायाममा त्यति दुःख शास्ति दिन्थ्यो, अहिले पुल बन्दैछ, पुल बन्दै गर्दाखेरि पुलको बारेमा के भन्नुहुन्छ जनप्रतिनिधिहरूले हेर्नुभयो भने?
अब जुन कार्य हुँदैछ त्यसलाई छिटो गर्ने,
स्वागत योग्य नै छ।
हजुर,
चाँडो गरेर सेवा सुविधा दिने जनताहरूलाई।
यसरी दुई चार शब्द राखिदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद। जहाँ जाँदै हुनुहुन्छ हजुरको यात्रा शुभ रहोस्।
धन्यवाद।
धन्यवाद। ल हजुर, स्वागत छ हजुरलाई रुद्रावती न्युजमा।
नमस्कार।
यो बाटोमा कति समयबाट यात्रा गर्नुभएको नि?
म 6-7 वर्ष भयो।
6-7 वर्ष। बर्खायाममा कतिको शास्ति भोग्नु भएको थियो हजुरले?
बर्खामा धेरै साथी धेरै बिरामी पढ्ने अवस्थामा हो।
हजुर
अनि त्यहाँबाट बस्नु पनि कतिपय धेरै
हजुर। जस्तो बाटोघाटोमा यात्रा गर्दाखेरि अहिले बाटोघाटो कस्तो छ?
धेरै दुःख पायो। अनि बाटो धेरै सहज भएको छ पहिलाभन्दा। पुल पनि धेरै ठाउँ जोड्नु सक्नु भएको छैन।
ए हजुर, खास गरेर मेरो उद्देश्य के थियो भन्दाखेरि यो दहरे खोलामा हामीले देखिरहन्थ्यौँ पटक पटक गाडीहरू पच्चिएको, डोजर लगाएर तान्नु पर्थ्यो। अहिले यो नयाँ पुल यही चैत मसान्तमा बनाएर भ्याउँछु भन्ने भागवत गिरीज्यूले हामीलाई जानकारी पनि दिनुभएको छ। यस पुलको बारेमा केही दुई चार शब्द राखिदिनु न हजुर, एउटा चालक पनि हुनुहुन्छ त्यसबारेमा।
पुलको बारेमा त हामीलाई धेरै खुसी लागेको छ। यो योजना पाउने मान्छेलाई मुख्य धन्यवाद दिनु पर्ने।
हजुर हजुर, अहिले कहाँ जाँदै हुनुहुन्छ? हजुरको यात्रा शुभ रहोस्। रुद्रावती न्युजमा दुई चार शब्द राखिदिनु भयो, धेरै धेरै धन्यवाद।
हवस्, नमस्कार।
स्वागत छ हजुरलाई रुद्रावती न्युजमा।
धन्यवाद।
कहाँदेखि कहाँको यात्रा गर्दै हुनुहुन्छ नि? शान्तिपुरको। यो बाटोमा कति समयबाट हजुरले यात्रा गरिरहनु भएको छ?
गाडी चलाउनु लागेको त 6-7 वर्ष भइसक्यो।
6-7। यो खोलाले कतिको शास्ति दियो हजुरलाई बर्खायाममा?
धेरै
जातिविधि दियो। अहिले जसरी यो पुलहरू बन्दैछ, पुलहरू बन्दै गर्दाखेरि हजुरलाई कतिको खुसी लागेको छ? जनप्रतिनिधिहरूलाई के भन्न चाहनुहुन्छ हजुरले?
यो त अब जल्दी हुनुपर्ने हो, अलिकति ढिलै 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 भए पनि बन्यो, त्यसको लागि राम्रो काम गर्नुभयो।
हजुर भन्नु। हजुर, जस्तो अहिले हजुरहरू यो चालक भएर हजुर गाडी चलाउँदै गर्दाखेरि के छ नि हजुरहरूको प्यासेन्जरहरूको लहर अहिलेको यो महँगाइको जमानामा कतिको आवत जावत भिड भडाका कतिको छ नि, कसरी चलाइरहनु भएको जीवियार्जन?
एकदम कम, एकदमै कम भइसक्यो। मान्छेहरू विदेशी तरफ धेरै भइसक्यो।
हजुर
अब बच्चाहरू पढ्न जान्थ्यो, जाने भनेर विदेश गयो भेट्यो, अब फर्केर आउने कमै हो।
हजुर हजुर हजुर
यो लहर त अब सधैँ रोक्न सरकारले सक्ने भएन, त्यसको लागि अब त्यस्तो
हजुर। अहिले कहाँ जाँदै हुनुहुन्छ?
अहिले शान्ति।
शान्तिपुर। हजुरको यात्रा शुभ रहोस्। रुद्रावती न्युजमा दुई चार शब्द राखिदिनु भयो, धेरै धेरै धन्यवाद हजुरलाई। धन्यवाद। हामी कुराहरू गर्ने क्रममा निरन्तरतै जारी छ। कतिपय चालकज्यूहरूले के भन्नुहुन्छ, कतिपय चालकहरूले के भन्नुहुन्छ, यो पुल चाहिँ 10-20 वर्ष पहिल्यै बन्नुपर्ने थियो, अहिले गएर जनप्रतिनिधिहरूको ध्यान दिमागमा पसेको छ भन्ने कुराहरू पनि उहाँहरूले गर्नुभएको छ। अझै पनि हामी उहाँहरूसित चालक सहचालकज्यूसित पनि कुराकानी गर्नेछौँ। यहाँ आउनुभएका स्थानीयहरूसित पनि हामी कुराकानी गर्ने जमर्को गरिरहेका छौँ। कसैले भन्नुहुन्छ हामीलाई खासै यस विषयमा केही थाहा छैन, हामीले के भनौँ भन्ने गर्नुहुन्छ। कतिपय व्यक्तिहरू बोल्न पनि मान्नुहुन्न। त्यस हेतुले गर्दाखेरि हामी जति सक्छौँ हजुरहरूको सामु उहाँहरूले के भन्नुहुन्छ त्यो पनि हजुरहरूको सामु राख्ने जमर्को गरिरहेका छौँ। आज हामी सत्यवती गाउँपालिका 6 मा बग्ने दहरे खोलाको बारेमा विशेष रिपोर्टिङको साथमा रहेका छौँ। अब हामी भिडियोको अन्तिम अन्तिम चरणमा रहेका छौँ। भिडियो कस्तो लाग्यो हजुरलाई? हामीले यसभन्दा पहिला चालक सहचालकज्यूसित हामी कुराकानी गऱ्यौँ, बाटोघाटोको अवस्था पनि बुझ्यौँ, पुलको बारेमा पनि बुझ्यौँ। हामी यस्तै यस्तै विषयहरू उठाउने गर्छौँ। हजुरहरूका चासो गुनासो केही छन् भने पनि हामीलाई सम्झिने गर्नुहोला। आगामी दिनमा नयाँ नयाँ रिपोर्ट र फलोअप रिपोर्ट लिएर हजुरहरूको माझमा उपस्थित हुनेछु। अहिले यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।